सोमबार जिल्लाको भारतबाट आएर अवैध रूपमा मेडिकल सञ्चालन गरेको झोले डाक्टरका कारण बाँकेको नरैनापुरमा 2 जनाको ज्यान गएको छ। नरैनापुर गाउँपालिका 5 मटेहियाका 28 वर्षीय गयाराज धोबी र राप्ती सोनारी 7 गेदवाका 27 वर्षीय मलिकराम धोबीको सोमबार बिहान उपचारको क्रममा मृत्यु भएको हो। स्थानीयको घरमा मुण्डन कार्यक्रममा सहभागी भएका उनीहरूले भोज खाएपछि बान्ता भएको र उपचार गर्न आएका झोले चिकित्सक बिरामीको रोग पहिचानै नगरी अनुमानका भरमा औषधि सेवन गर्न लगाएपछि मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मटेहियाका औषधि पसल सञ्चालन गरेर बसेका भारतीय स्वघोषित डाक्टर राजेश सिंह ठाकुरले गरेको उपचारको क्रममा उनीहरूको मृत्यु भएको हो।
त्यहाँ सलाइन पानी र अन्य चाहिँ पेन किलर औषधिहरू दिएको भन्ने बुझिन्छ र हामीले त्यहाँ औषधि का स्याम्पलहरू घटनास्थलबाट बरामद गरेका छौँ।
शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सेवा सुविधाबाट पछाडि परेको जिल्लाको विकट मानिने नरैनापुरमा भारतीय झोले चिकित्सकको बिगबिगी छ। यस्ता चिकित्सकका कारण यस क्षेत्रमा असोज यता मात्र 5 जनाको ज्यान गइसकेको रहस्य खुलेको छ। यसको नियन्त्रणमा तदारुकता देखाउनु पर्ने जनप्रतिनिधि बताउँछन्।
दिइरहेछन्। अब मान्छेहरू यस्तै बित्छन्, अब औषधिबाट हो के हो जनतालाई त थाहा हुँदैन। त्यस्तै भयो, बिरामी भएर मरे भन्छन्। विगतमा पनि भएको हो यस्तो घटनाहरू।
औषधि व्यवस्था विभाग नेपालगञ्जका अनुसार नरैनापुर क्षेत्रमा सञ्चालित सबै मेडिकल अवैध हुन्। दर्ता बिना नै मेडिकल सञ्चालन गर्नेलाई 3 वर्ष कैद र 25,000 जरिवाना हुने प्रावधान रहेको बताउने विभागले अहिलेसम्म अनुगमन तथा कारबाही गर्न नसकेको स्वीकारेको छ।
नरैनापुरमा चाहिँ अहिले हाम्रो औषधि व्यवस्था विभागको होइन अभिलेख अनुसार चाहिँ दर्ता भएको औषधि पसल चाहिँ नरहेको देखिन्छ है। त्यहाँ चाहिँ अब विगत 4-5 वर्षदेखि अनुगमन चाहिँ भएको छैन औषधि व्यवस्था विभागबाट। अवैध रूपमा सञ्चालन गर्नेलाई चाहिँ अब औषधि ऐन अन्तर्गत के अरे औषधि पसल दर्ता गरेछैन भने 3 वर्ष कैद अथवा 25,000 जरिवाना तोकेको छ।
नरैनापुर गाउँपालिका स्थित स्वास्थ्य शाखाका अनुसार गाउँपालिकामा यस्ता अवैध रूपमा उपचार गर्ने भारतीय झोले डाक्टर 15 जनाभन्दा बढी छन्।
डाक्टरको सर अब उहाँहरूको क्लिनिक खोलेर अब बसेको छैन। उहाँहरू खुल्ला बर्डर भएको हुनाले अब झोलामा औषधि बोकेर अब गाउँ गाउँ घुम्ने गरेको भन्ने कुरा थाहा पाइएको छ।
त्यस्तो सङ्ख्या कति छ?
त्यसको सङ्ख्या मोटामोटी अब 15 जना सङ्ख्या छ।
घटनाबारे थाहा पाएपछि बाँकेकी प्रदेशसभा सदस्य कृष्ण केसीले स्थलगत निरीक्षण गरी उपचारमा संलग्न भारतीय स्वास्थ्यकर्मीलाई यहाँबाट हटाउने अभियान थालिने आश्वासन दिएकी छन्।
यसलाई पहिलो अभियान यहाँ हामीले स्वास्थ्यको चाहिँ स्थानीय पालिका र जनप्रतिनिधिहरू र स्थानीय यहाँको प्रशासन लगायत यो रूपमा डाटा लिएर कति छन् यस्ता अनाधिकृत रूपमा बसेका, यिनलाई चाहिँ हट्याउनु अभियान नै हाम्रो पहिलो चाहिँ हुन्छ। दोस्रो कुरा चाहिँ यहाँको पब्लिकहरूलाई पनि यस्ता खालका मान्छेहरूबाट चाहिँ औषधि नगर्न चाहिँ सचेत रहनको लागि पनि त्यो खालको जनचेतना अभियान चाहिँ चलाउने।
यस्तै जिल्ला प्रशासन कार्यालयले पनि छानबिन टोली गठन गरी अनुगमन तथा कारबाही गरिने बताएको छ।
जान पहिचान हुन सक्ने र त्यसमा सहयोग पत्ता लगाउन सक्ने सबै व्यक्ति सम्बन्धित भएको टोली गठन हुँदैछ र यो टोलीले भोलि नै गएर स्थलगत अवलोकन गर्नेछ र स्थल अवलोकनपछि उसको रिपोर्ट प्रतिवेदनको आधारमा हामीले त्यो दर्ता नभएका अवैध संस्थाहरूको खारेजीको प्रक्रिया त सामान्य प्रक्रिया हो र त्यसमा प्लस कानुनका सम्पूर्ण कार्यहरू हामी गर्नेछौँ र त्यो कार्यको लागि वास्तवमै यो ज्यानसम्म गइसकेको विषय हुँदाखेरि अत्यन्त दुःखद छ र यसलाई गम्भीर रूपमा हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा लापरवाही हुँदा सर्वसाधारण नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको छ। स्थानीय बासिन्दाका अनुसार असोजपछि मात्र 5 जनाले यस्ता चिकित्सकको गलत उपचारबाट ज्यान गुमाइसकेका छन्। तैपनि नियामक निकायबाट यसको नियन्त्रणको आश्वासन मात्र आउनु र कारबाही नहुनुले सरकारी संयन्त्रप्रति शङ्का उत्पन्न गराएको छ। लक्ष्मण ढुङ्गाना, नेपालगञ्ज।